ओभर खुसी लाग्यो यार, ओभर खुसी लाग्यो। ल
अखण्ड नेपाली यसपालि इतिहास बन्दैछ।
कस्तो लिरिक्स हो कि यो, आम्मा। So hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ हजुरलाई मेरो च्यानलमा। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। अनि फर्स्ट अफ अल त धन्यवाद सबैजनालाई, अगाडिको भिडियोहरूमा राम्रै रेस्पोन्सहरू दिनुभयो रियाक्सन भिडियोहरूमा। सो आज चाहिँ हामीले रियाक्ट गर्न जाँदैछौँ नन अदर देन बालेन्द्र शाह होइन, अहिलेको हाम्रो प्राइम मिनिस्टर, सबै नेपालीको आश भरोसा बोकेको प्राइम मिनिस्टर, अहिलेको प्रेजेन्ट प्राइम मिनिस्टर बालेन्द्र शाह, उहाँको अब शपथ ग्रहण यो कार्यक्रममा चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ। यो पछि चाहिँ ठ्याक्क मैले लाइभ हेर्दै थिएँ, हजुरहरूले अब यो स्क्रिनमा नि देख्न सक्नुहुन्छ पछि होइन, ठ्याक्क मैले पज गरेर चाहिँ लाइभ हेर्दै थिएँ कतिखेर अब शपथ खानुहुन्छ, त्यो पछि चाहिँ म रियाक्ट गर्छु भनेर बसिरहेको थिएँ। भर्खरै चाहिँ अब शपथ खाने टाइम भएको छ। So I'm gonna react now. Hopefully उहाँले अब राम्रै काम गर्नुहुन्छ। ढिला भए पनि अब टाइम त लाग्छ नै, तर पनि राम्रैसँग अब देश डेभलप गर्नुहुन्छ भन्ने चाहिँ आश छ। सो ढिला नगरी हामी यो शपथ ग्रहण कार्यक्रम चाहिँ रियाक्ट गर्नेवाला छौँ। अनि त्यो पछि चाहिँ हजुरहरूलाई थाहा नै भइसक्यो होला, हामी चाहिँ उहाँको हिजो भर्खर आएको म्युजिक भिडियोमा पनि रियाक्ट गर्नेवाला छौँ। सो यो शपथ ग्रहण कार्यक्रम हेरिहालौँ है त। So let's get into the video गाइजहरू है त। सुदन गुरुङ पनि हाम्रो गृहमन्त्री हुनुभएछ यार, अनएक्सपेक्टेड थियो यार यो चाहिँ, तर ठिक छ, उहाँले पनि धेरै योगदान गर्नुभएको थियो होइन। सो अब स्टार्ट हुन लाग्यो है त। अलिक ठुलो गरौँ न, अलिक क्वालिटी चाहिँ कस्तो खालको रहेछ क्या यो।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता,
ओइ
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको,
नेपाली जनतामा निहित रहेको,
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही,
पूर्ण वफादार रही,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै,
ईश्वरको, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा
शपथ लिन्छु कि
शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
यो पार्टमा चाहिँ मलाई कसको याद आयो थाहा छ? हजुरहरूलाई पनि थाहा छ होला, यो त मैले भन्नु पर्दैन, यो मैले भनिराख्नुपर्छ र भन्नेवाला त्यो याद आइदिरहेको क्या। अयो
कसैको डर नमानी,
कसैको डर नमानी,
कस्तो खतरा छ यार त्यो।
पक्षपात नगरी,
पक्षपात नगरी,
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
नली
इमान्दारीका साथ गर्नेछु
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा
अरू अवस्थामा
कुनै किसिमबाट पनि
कुनै किसिमबाट पनि
प्रकट वा संकेत गर्ने छैन।
प्रकट वा संकेत गर्ने छैन। धन्यवाद।
यसपछि नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो आसनमा रही शपथ पत्रमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
सक्यो, ओ क्ल्याप ओभर है। अब चाहिँ के गर्नुहुन्छ जस्तो लाग्यो है, अब चाहिँ देश अब केही चाहिँ हुनु पर्यो है देशमा। अब चाहिँ ओभर खुसी लाग्यो यार, ओभर खुसी लाग्यो ल यो देखेर चाहिँ। बालेन बालेन आम्मा ओभर छ है। ल अब चाहिँ हामीले अफिसियल्ली हाम्रो प्राइम मिनिस्टर पाइसकेको छौँ होइन। मिस्टर बालेन्द्र शाह हाम्रो प्राइम मिनिस्टर हुनुभएको छ। ह्युज कङ्ग्रेचुलेसन टु हिम। अनि हाम्रो पार्टीको यो राष्ट्रिय स्वतन्त्र पार्टीको सबैजनालाई कङ्ग्रेचुलेट गर्न चाहन्छु म चाहिँ होइन। अनि रवि लामिछानेज्यूलाई पनि धेरै धेरै धन्यवाद।
हजुरले अब यत्रो योगदान गर्नुभएछ। म त गृहमन्त्री भए पनि रवि लामिछाने बन्नुहुन्छ जस्तो लागिरहेको थियो, त्यो पनि अब अहिलेको यङ्स्टर होइन, हाम्रो सुदन गुरुङलाई चाहिँ गृहमन्त्री बनाउनु भएछ। सो हजुरहरूले नि थाहा पाउनु भइसकेको छ होइन, उहाँको चाहिँ अब भित्र मनमा अब एउटा पनि त्यो के भन्छ त्यसलाई ग्रिडिनेस चाहिँ छैन रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अनि म चाहिँ धेरै नै खुसी छु यार, बालेन्द्र शाह उहाँले अब उहाँ प्राइम मिनिस्टर भइसकेपछि अब सबको आशै उहाँ हुनुहुन्थ्यो नि त, उहाँ नै बनोस् भनेर नै त्यत्रो मेहनत गरेको थियो सबैले। उहाँ चाहिँ फाइनल्ली चाहिँ अब प्राइम मिनिस्टर हुनु भइसकेको छ। सो धेरै धेरै कङ्ग्रेचुलेसन अगेन होइन। अनि धेरै खुसी लागेको छ मलाई चाहिँ, अनि हजुरहरू पनि खुसी हुनुभयो होला अब चाहिँ। सो भोलिदेखि चाहिँ हामीले अब नयाँ नेपाल भन्न सक्छौँ होइन। अब चाहिँ अब पुरानो पार्टीहरू चाहिँ हटिसकेको छ, अब चाहिँ नयाँ नेपाल, अब नेपाल अब जस्तै नाम जस्तै अब कामहरू पनि मजाले होस् भन्न चाहन्छु। अनि मेरो देश नेपाल राम्रो होस्। अनि अब चाहिँ हामी ढिला नगरी अब यो ओथ प्रोग्राम त सकिसक्यो, हामी चाहिँ अब ढिला नगरी हाम्रो प्राइम मिनिस्टरज्यूको हिजो भर्खर रिलिज भएको गीत मा चाहिँ रियाक्ट गर्न जाँदैछौँ। सो ढिला नगरी त्यो गीततर्फ लागौँ है त। बालेन जय महाकाली भन्ने रहेको छ टाइटल चाहिँ, सङको नाम चाहिँ। अनि हाम्रो स्वप्निल दाइले नै गाउनुभएको हो क्या यो। अनि बिट्स रहेको छ क्रोनिक बिट्स, अनि फोसिल दाइले चाहिँ प्रड्युस गर्नुभएको रहेछ। सो ढिला नगरी let's get into the music video है त। कस्तो छ? ओभर छ जस्तो लाग्यो मलाई चाहिँ भिडियो चाहिँ, किनकि यही भिडियो होला जुन भिडियोले चाहिँ वाइल्डै सर्ट टाइममा चाहिँ 3 मिलियन आइसकेको छ भ्युज है त। अहिले कति भएको, 20 घन्टा अगाडि #2 ट्रेन्डिङमा छ क्या अस्ट्रेलियामा पनि 3 मिलियन, 3.3 मिलियन भ्युज आइसकेको छ क्या। यो त ह्युजै हो यार नेपाली एज अ अब नेपाली कन्टेन्ट क्रिएटर अनि नेपाली म्युजिसियन यत्रो भ्युज त अब फर्स्ट टाइमै देखेको हो मैले होइन। सो अब यो भिडियोको लागि नि कङ्ग्रेचुलेसन नै भन्न चाहन्छु। सो ढिला नगरी हामी भिडियोतर्फ लागौँ है त। क्राउड त ओभर छ त, कसम यार केजिएफ जस्तो भाइब्स आउने के ओभर। Let's go. जय नेपाल। आम्मा भाइ चाहिँ कस्तो बवाल यार यो गीतको, कसम भनेको त्यो केजिएफ मुभीहरू हेर्दाखेरि हलमा हेर्दाखेरि कस्तो आउँथ्यो नि त्यो बिट्सहरू होइन, त्यस्तै आइरह्यो क्या ल, ओभर यार। आम्मा let's go. Fan हेरौँ न फ्यानहरू, आम्मा
मुटुभरि आँट मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई श्रृङ्गारी।
ओइ
यो पालि चाहिँ घर घरमा हाँसो खुसी फुट्नेछ, हरियो वनको गाछ मेरो जस्तो आए नि चुट्नेछ, नफुलोस् यो सास मेरो चितुवा चाहिँ कुद्नेछ, बिरुवा चाहिँ फुल्नेछ यो बसन्तको पालुवा। यो पालोमा कालटिका महाकालीको आशीर्वाद, पारसमणि चम्किनेछ देऊ केवल हातमा हात, नेपालामा जनता र हामी सबैको आत्मसात, देखेर गोर्खाली दुश्मनलाई पर्नेछ हृदयघात, पुग्नेछौ शिखरमा जुक्ति हाली सबलाई दिँदै मात, 9-2 मिलेर विदेशी माटो चिरेर भिरेर काँधमा माया आउनेछ सान लिएर ज्यान दिएर भिड्नेछ यसपालि क्रान्ति हेर।
ओभर। आम्मा ओभरै छ यार। तर भगवान्को आशीर्वाद त छँदैछ, तर यत्रो जनताको आशीर्वाद नै हाम्रो बालेन शाहज्यूको चाहिँ अब शिरमा छ होइन। होपफुली राम्रो काम होस्, हामीले सोचेको जस्तो नेपाल बनोस्। अब ढिला होला काम भन्ने बित्तिकै हुँदैन, तर अनि त्यहाँ के काम गर्ने प्रोसेसमा धेरै अब्सट्याकलहरू पनि आउन सक्छ, तर त्यो बावजुद पनि राम्रो काम होस् भन्ने चाहिँ चाहन्छु हामी होइन। अनि ढिलाइ भए पनि राम्रो काम प्रोग्रेस चाहिँ देखिनु पऱ्यो क्या होइन। डे बाई डे अब थोरै थोरै भने प्रोग्रेस देख्यो भने चाहिँ हामीले पनि ल हामीले छानेको हामीले चुनेको चाहिँ प्रधानमन्त्री चाहिँ उहाँ जस्तै हुनुपर्थ्यो, तर फाइनली उहाँ हुनुभयो अनि यो प्रोग्रेस चाहिँ भयो भनेर चाहिँ सबैले थाहा पाओस् होइन। सो यो यहाँसम्म हेर्दा चाहिँ ओभरै छ है गीत चाहिँ। आम्मामा के हो यो बिचको यो मेलोडी पार्ट चाहिँ हाम्रो स्वप्निल दाइले गाउनुभएको हो होइन। आवाज सुनेर थाहा पाएँ मैले फर्स्टको पार्ट र यो बिचको मेलोडी पार्टहरू चाहिँ। सो अरू अरू हेरौँ है त, कस्तो भाइबीसँग यार यो ओभर छ यार गीत त। आम्मा के हो आम्मा
तराई जस्तो छाती मेरो, पहाड शिर टाकुरा, सगरमाथा झै चिसो निधार, बलियो छ यो पाखुरा जस्तो बैरी सोची फ्याँकुम्ला, म हिँड्छु दौडिन्छु, रोक्नेको घाँटी न्याकुम्ला, म भिड्छु छोड्दिन, थेग्नलाई यो ज्यान व्याकुल छ, चिनिन्छु हजारौँ बासी विश्व एक ठाम राखौँला, चिर्दिन्छु जस्तो नि जाल पाल सबै।
Goosebumps आइसक्यो यार। Let's freaking go.
पनि बोल्ने छु म, चिसो पनि बरफ झै, विश्व झुकी बोल्ने छ, हेर नेपाल रहेछ फरक नै, अरूभन्दा अनुपम छ मेरो चाल ढाल पनि, नआइजा मेरो सामु खोक्रो खोलीको खाल बनी, भुइँचालो चाहिँ गर्जिने छु 46को साल बनी, असारे पनि पर्सिन्छु बाढी ल्याउने काल बनी, इन्किलाब क्रान्तिले शान्ति सम्हाल्छ नि, एकताको बल मेरो राष्ट्रिय दण्ड, अखण्ड नेपाली यसपालि इतिहास बन्दैछ।
कस्तो लिरिक्स हो के यो, आम्मा, ओभर छ यार गीत त। लिरिक्स हेर्नु न, lyrics over. Let's freaking go. कस्तो खतरा यार, आम्मा, इनर्जी ल्याउने खालको गुजबम आइसक्यो हौ कसम भनेको। हेर्नु, ए बुढाबुढीदेखि सबैले विश्वास गरेको छ क्या। आम्मा। तपाईहरुलाई बधाई, तपाईहरुको जित भएको छ। एक्ज्याक्टली, यो चाहिँ अब सारा नेपालीको जित हो क्या यो चाहिँ, not only अब बालेन शाहको मात्रै जित भयो जस्तो चाहिँ होइन, सबैको जित भयो क्या। ए सक्यो कसम भने ओभर मजा यार, सकेछ यार गाइजहरू, ओभर भाइबी सङ यार। त्यो लिरिक्स सुन्नु न, लिरिक्स सुन्दा त जिरिङ्ग पार्ने खालको क्या, त्यो भित्रैबाट खुन उम्लेर आएको जस्तो क्या, ओभर लाग्यो यार गीत त कसम भनेको होइन, ओभरै छ गीत चाहिँ। हजुरहरूले हेरिसक्नुभयो, I know होइन, सबले हेरिसक्नुभयो, किनकि 3.3 मिलियन भ्युज त अहिले आइसक्यो क्या। This song gonna be अब नेक्स्ट लेभल सङ होइन। अनि उहाँलाई फेरि पनि ह्युज कङ्ग्रेचुलेसन प्राइम मिनिस्टर हुनुभएकोमा। अनि त्यही हो, त्यत्रो भिडियोमै देख्न सक्नुभयो, त्यत्रो सारा जनताको आशै उहाँ हो क्या। अब होपफुल्ली मैले अघि भनेको जस्तै नयाँ नेपाल चाँडै देख्न पाऊँ। अनि आजदेखि चाहिँ मेबी हाम्रो देशले चाहिँ नयाँ वे पायो होइन, चाँडै अब देश प्रोग्रेस तर्फ लागोस् भन्न चाहन्छु। सो आजको भिडियो चाहिँ यति नै। होपफुली हजुरलाई यो भिडियो मन पऱ्यो होला। यो भिडियो त ओभरै लाग्यो हो मलाई त कसम भनेको। यो क्राउडहरू हेर्नु न, क्राउड कति छ, आम्मा फ्यान केजिएफको भाइब दिन्छ यार यो त कसम भनेको यार, ओभर छ। So that's all for today गाइजहरू। होपफुली हजुरहरूलाई अब यो भिडियो मन पऱ्यो होला, मन पऱ्यो भने चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। हामी यस्तै यस्तै भिडियोहरू अरू अरू पनि रियाक्ट गर्नेवाला छौँ। अनि हजुरहरूलाई अब कुन भिडियोमा रियाक्ट गर्दा ठिक हुन्छ अरू अरू भिडियोमा, so let me know in the comment section. अनि हजुरहरूले कमेन्टमा गएर मलाई भन्न सक्नुहुन्छ, म त्यो गीतहरूमा पनि रियाक्ट गर्नेवाला छु। अनि त्यही हो, आजको लागि चाहिँ यति नै। यो भिडियो चाहिँ चाँडै हाल्नेछु म। त्यही हो, टेक केयर, स्टे सेफ। अनि नयाँ नेपाल हेर्न अब चाँडै आतुर हुनुहुन्छ होला, अब हजुरहरूले चाँडै देख्न पाउनुहुन्छ जस्तो लाग्छ मलाई नि, अनि मलाई नि त्यही आश छ। So see you guys in next video है त, let's go.
मुटुभरि आँट मेरो रातो रगत उमाली, दाजुभाइ साथ मेरो यो पटक चाहिँ उचाली ल्याउँछु शिर थापेर नेपालामा पुकारी, नबस्नु है रङ्गाउँछु तिमीलाई शृङ्गारी।